मेरो बुढी यो टेन्सन, ब्याङ्कको कारणको टेन्सनले गर्दाखेरि मेरो बुढीले पोइजन खाएको हो रहेछ, प्रमाणित भयो। उठ नि त भनेको उठ्दैन होइन, यो त दुई तिनचोटि भइसक्यो उठ भनेको उठ्दैन, किन हो भनेर हेर्न गएको त बुढी त लम्पसार हात खुट्टा सबै तन्काएर सुतेको रहेछ। ल हेर्नु, अब समस्या भइ भएन। प्रचण्ड भोट हाल्नु लागि मेरो छोरा, मेरो छोरी, बुहारी, बाबुआमा 5वटा भोट मैले गोर्खा गएर दिएको छु। जान 5जना परिवार गोर्खा जान कति खर्च लाग्यो, गोर्खाबाट आउन कति खर्च लाग्यो
त्यसको नतिजा त अहिले तपाईँले पाउनुभयो नि।
होइन। त्यसरी अहिले यो जनतालाई परेको मारमा न त केपी ओलीले यहाँ हेर्न आएको छ, न त प्रचण्डले हेर्न आएको छ, न शेरबहादुर देउवाले हेर्न आएको छ, न झलनाथ खनालले हेर्न आएको छ। कसले आएको छ? यो कानमा प्युरी हालेर बसेको छ। तर हिजो हामीले प्रचण्डलाई मान्य प्रधानमन्त्री बनाएर लाल सलाम भनेको ठाउँमा, तर लाल सलामको ठाउँमा कालो मोसो धस्न नपरोस्, कालो सलाम भन्न नपरोस्। सेवा शुल्क भनेर 10 लाख लिँदाखेरि 50,000 त सेवा शुल्कै काटेर राख्यो। हेर्नु, मैले भन्छु 50,000 सेवा शुल्क काटेर राखेको छु, 50,000 सेवा शुल्क, त्यही सेवा शुल्कबाट 50,000को 2 महिनाको ब्याज त तिर्न पुग्छ नि। मेरो बुढीले भात खान पाएन क्या, भात खाँदा खाँदै भातै अड्किने गरेर ब्याङ्कको सर बसिरह्यो है। बसिरहँदा त कसरी भात खाने, उसँग कुरा गर्दा त भातै अड्क्यो होइन। बिरामीले त्यहीँ छोडेर एकजना दुई तिनजना मान्छे त्यही अटोमा फर्केर आएर पुरै घर त एकदम विष गनाइरहेछ है, विष गनाइरहेछ। अब विषै खाएको रहेछ। अब बोतल खोज्यो, प्रमाणको लागि विष बोतल लिएर आइज भनेको छ, अनि खोज्दा पाउँदैन, मान्छे मरिसक्यो होला होइन। अनि फेरि ल अब पाएन भनेर गयो, गएपछि त वहीँ नै डक्टरले यताउता गर्दाखेरि गोजीमै भेटेछ मेरो बुढीको विषको बोतल। बढी भएपछि मेटासिटभन्दा पनि बढी पावरको दबाई रहेछ है। बिरामी बुढीको, मर्न लागेको बुढीको कानको गहना फुकाएर लगेर सुनको दोकानमा लगेर राखेर त्यो दबाई 60,000 त्यहाँबाट झिकेर लिएर आएर 2 लाख रुपियाँ मैले हस्पिटलमा बुझाएँ, बुझाएर निकालेँ होइन। निकालेपछि अझ पनि भन्दैछ कि निकालेर आउँदा पनि मैले कति भन्दैछु, आह्वान गर्दैछु, अब ब्याङ्कको मान्छेहरूले पनि रिस्पेक्ट गर्न आउँदैन, के भयो कसो भयो भन्न नि आउँदैन। मरे त 3 पुस्तै नाम लेखेको छ, म तपाईँको बुढी मरेर के हुन्छ र? ल हेर्नु त, प्रसाईजीले ल्याउनु भएको अभियान त्यो टिभीमा हेरेर म जान्छु, अब केही सेवा सुविधा हुन्छ, अब यसैमा लड्छु म, यसै मेरो घरबार बिहीन उसै घरबार बिहीन, अब जे भए पनि हुन्छ लड्छु भनेर मैले आएर बसेको। यहाँ हिजो पनि दुई शब्द मैले बोल्नु पाइनँ, धेरै दुःखदायी भयो। म गोर्खा जाँदैछु, आज बोल्न पाउनुभयो, दुई शब्द बोल्न पाउनुभयो, पाइएँ मैले।
आज बोल्न पाउनुभयो।
यसमा यो पीडा मेरो मात्रै नभइकन अहिले भर्खरै भर्खर पनि धेरै महिलाहरूको, धेरै पुरुषहरूको पीडित भइरहेको छ। मेरो नाम लालबहादुर विक, मेरो श्रीमतीको नाम सीता विक। हामीले केही हाम्रो जागिर पनि छैन, केही पनि छैन। एउटा छोरो छ पोखरा बस्छ, हामीलाई फोनै गर्दैन, केही पनि गर्दैन। हामी बुढाबुढी बस्नको लागि तपाईँको दुई चारवटा बाख्रा व्यवसाय गरेर बसेका थियौँ है। त्यही विषयमा हामीले लघुवित्तबाट ऋण लियौँ होइन। ऋण लिएपछि तपाईँको ऋण तिर्दा तिर्दा फेरि सफल भयो, फेरि 10 लाख जग्गा धितो राखेर ऋण
केबाट लिनुभएको थियो ऋण? ऋण चाहिँ ब्याङ्कबाट लिनुभएको थियो कि लघुवित्तबाट?
लघुवित्तबाट ऋण लिएको थियौँ।
कुन चाहिँ लघुवित्तबाट लिनुभएको थियो?
दिप्रुस लघुवित्त, दिप्रुस राणाघाटको भाटभटेनीको सँगै नजिकै छ, राणाघाटको उकालो ओह्रालोमा छ
कुन ठाउँमा छ यो? चितवन।
लघुवित्त ब्याङ्क त्यहाँ छ। त्यहाँबाट हामीले 10 लाख ऋण लिएको।
कति वर्ष पहिले लिनुभयो?
हजुर
कति वर्ष पहिले लिनुभयो?
भएको अब ऋण लिएको करिब करिब 2 वर्ष हुन लाग्यो। यो पुसले 1 वर्ष पुग्यो है। किस्ता 4 किस्ता 5 किस्ता तिर्यो, तिरेपछि हाम्रो तिर्न सक्ने सम्भवै भएन कि, सम्भवै भएन। मैले भनेको छु, मैले किस्ता म घर धितोमा राखेपछि तपाईँहरू यो धितो घरै लिलाम गरेर खाइदिनु नि त, कति मोल्नुहुन्छ मोल्नुहोस्, त्यसमा बढी भएको पैसा मलाई दिनु, म पनि चल्नु पऱ्यो नि त। तपाईँहरूको ऋण पनि लिनुहोस्, हामीले नतिर्ने भनेको छैन, तिर्छौँ, तर यो लिनुहोस्, मलाई यो आएको पैसा मलाई दिनुहोस्, म नि केही चल्छु, यो घरै छोडिदिन्छु, तपाईँको अफिसै आएर बस्नु न, मेरै घरमा आएर अफिस बस्नुहोस्, पुगिहाल्छ तपाईँलाई, 2टा 3वटा कोठा छ, एक ढलानको घर छ होइन भन्दाखेरि मान्नुहुन्न, सधैँ आइरहनुहुन्छ आइरहनुहुन्छ। हुँदा हुँदै त्यहाँबाट टर्चर त्यो किस्ताको बेला वैशाख यही 79 वैशाख 19 गतेको दिन मेरो बुढीले भात खान पाएन क्या।
तपाईँलाई टर्चर दिनुहुन्छ,
भात खाँदा खाँदै भातै अड्किने गरेर ब्याङ्कको सर बसिरह्यो है। बसिरहँदा त कसरी भात खाने, उसँग कुरा गर्दा त भातै अड्क्यो होइन। अनि हुँदा हुँदै बुढीले एकदम टर्चर बिहानदेखिको बेलुकासम्म टर्चर दिएको दिए, कहिले कतिखेर आउने किस्ता बुझाउनु भन्दा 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 उपाय छैन। उपाय नभएपछि बुढीले बेलुका खाना पनि खान मानेन। मैले भने खाना त खाऊ, जति भने रिस उठे पनि जे भयो भने पिरो चिन्ता भयो भने खाना खाऊ भन्दाखेरि खान्न म खाना भन्यो। बुढी सुत्यो आफ्नै ठाउँमा होइन, आफ्नै कोठामा। म आफ्नै कोठामा बाख्रा छ अगाडि, अब गेट सेट पनि छैन होइन। बाघहरूले चोरहरूले खसी व्यवसाय गर्ने मान्छे त खसी चोरेर लान्छ, त्यहाँ धेरै बिक्री छ, खसीहरू चोरिदिन्छन्। अनि त्यसको कारणले पछि मोबाइल हेरी हेरी सुतिरहेको, म आफ्नै कोठामा सुतेछु होइन। त्यहाँबाट अनि बिहान चाँडै नै उठेँ। अब उठेपछि 4 बजे, अब वैशाखको महिनामा 4 बजे उठेर यताउता धारातिर जाने के गर्ने गरेको छु। बुढीलाई ए उठे उठ, किन सुतेको भनेको, बुढी बोल्दैन। धारातिर गएर मुखसुख धोएर यताउता भाँडाकाँडा बर्तन सफा गरेर आइसकेँ आफ्नो कोठामा। फेरि हेरेँ हिँड्दैछु त्यही बाटो, अनि उठ नि त भनेको उठ्दैन होइन। यो त 2-3 चोटि भइसक्यो उठ भनेको उठ्दैन, किन हो भनेर हेर्न गएको त बुढी त लम्पसार हात खुट्टा सबै तन्काएर सुतेको रहेछ। ल हेर्नु, अब समस्या भइ भएन। त्यहाँबाट अनि म एकदम आत्तिएपछि अडोसी पडोसीहरूलाई बोलाएँ, ल मेरो घरमा यस्तो भयो भनेपछि सबै दिदीबहिनीहरू दाजुभाइहरू आयो। आएपछि तपाईँको ल यस्तो भयो, अब लानु पऱ्यो हस्पिटल लानु पऱ्यो भनेर लिएर हतार हतार तन्नैसम्म उचालेर अटोमा हालेर लिएर गइयो। उहाँ लगेर भर्ना गयो, सिएमसी लगेर भर्ना गऱ्यो। भर्ना गरेपछि इमर्जेन्सीमा लगेर राखियो। पैसा छैन हेर्नु, पैसा 1000 रुपियाँ मात्रै छ मसँग। त्यो 1000 रुपियाँ धरोटी राखेर त्यो इमर्जेन्सीमा उपचार त्यहाँ सिटमा राख्यो। राखेपछि तपाईँको उहाँको डक्टरले भन्नुभयो कि अब के खाएको, के खायो होला, पोइजन खायो के खायो भन्यो। अब पोइजनै खायो हुन त, तर प्रमाणित छैन, बोतल पनि देखिन्न, केही पनि देखिन्न होइन।
बमिटहरू त्यस्तो केही पनि गर्नुभएको छैन।
बमिट त भइरहेको छ।
होइन, हस्पिटलले पछि प्रमाणित गर्यो होला नि त के खाएको, पोइजन खाएको भने होइन।
अनि भन्यो, भनेपछि अनि म फेरि बिरामीलाई त्यहीँ छोडेर एकजना दुई तिनजना मान्छे त्यही अटोमा फर्केर आएर पुरै घर त एकदम विष गनाइरहेछ है, विष गनाइरहेछ। अब विषै खाएको रहेछ। अब बोतल खोज्यो, प्रमाणको लागि विष बोतल लिएर आइज भनेको छ। अनि खोज्दा पाउँदैन, मान्छे मरिसक्यो होला होइन। अनि फेरि ल अब पाएन भनेर गयो। गएपछि त वहीँ नै डक्टरले यताउता गर्दाखेरि गोजीमै भेटेछ मेरो बुढीको विषको बोतल। बढी भएपछि मेटासिटभन्दा पनि बढी पावरको दबाई रहेछ है। अब खेती किसान पनि गर्थ्यो अलिअलि, तरकारीमा फलफुलमा दबाई नै हाल्नु पर्थ्यो होइन। त्यहाँ कहाँबाट ल्याएको थियो उसले, के गरेर लिएर आएको थियो, त्यो सोचले ल्याएको थियो होला। अब मैले त ल्याएको थिइनँ, ल्याएको थियो होला, खाएछ र थोरै बाँकी रहेछ क्या, गोजीमा रहेछ। त्यो भएपछि त्यो विषयले त्यसरी नै दबाई कारण मैले भन्यो तपाईँको हेर्नु मेरो बुढी यो टेन्सन ब्याङ्कको कारणको टेन्सनले गर्दाखेरि मेरो बुढीले पोइजन खाएको हो रहेछ, प्रमाणित भयो। अब यो मेरो बुढीलाई जसरी हुन्छ उपचार गरिदिनु, म गोर्खालीको छोरा हो, म जसरी नै जहाँबाट मेरो रगत मृगौला बेचेर पनि पैसा तिर्छु, अहिले उपचार तपाईँले आफ्नो खर्च गरेर हालिदिनुहोस् गर्नुहोस् भन्दाखेरि मैले पुलिस केस गर्नुपर्छ भन्यो। मैले पुलिस केस गरेँ, ल पुलिस जिम्मेवारी राखेर पुलिस केस गरेर उपचार गरेर 8 दिन भइसक्यो है, आइसियुमा राखेको छ। फेरि हाम्रो स्वास्थ्य बिमा पनि थिएन क्या, थिएन। अनि गर्दै लाँदाखेरि 2 लाख रुपियाँ बिल उठ्यो है, बिल उठ्यो। त्यतिखेर मैले कहिल्यै 10-8 हजार 15-20 हजार कसैलाई दिएको पनि त्यो पनि दिएन होइन।
बाँच्न चाहिँ बाँच्नुभयो।
त्यो मैले जसरी तसरी गरेको थियो, अलिकता आफ्नो गहना थियो होइन। अब मैले विकल्प रुँदै हिँडेको छु, रुँदै हिँडेको छु। खाना अर्कैले पकाएर ल्याइदिएको छ मलाई, घरमा बाख्रालाई घाँस अर्कैले काटेर हालिदिएको छ मेरो अडोसी पडोसीले होइन। धेरै रिस्पेक्ट गरेँ, पैसा मात्रै नगरेको। कोही कसैले ल मलाई 20,000 चाहियो भने कसैले 20,000 दियो, कसैले 5,000 10,000 दियो, 7,000 गरेर मैले अनि अब नपुगेको पैसा चाहिँ मैले बुढी बिरामी बुढीको मर्न लागेको बुढीको कानको गहना फुकाएर लगेर सुनको दोकानमा लगेर राखेर त्यो 60,000 त्यहाँबाट झिकेर लिएर आएर 2 लाख रुपियाँ मैले हस्पिटलमा बुझाएर निकालेँ होइन। निकालेपछि अझ पनि भन्दैछ कि निकालेर आउँदा पनि मैले कति भन्दैछु, आह्वान गर्दैछु, अब ब्याङ्कको मान्छेले पनि रिस्पेक्ट गर्न आउँदैन, के भयो कसो भयो भन्न नि आउँदैन। मरे त 3 पुस्ते नाम लेखेको छ, म तपाईँको बुढी मरेर के हुन्छ र? ल हेर्नु त,
लघुवित्तको इन्चार्जले आएर त्यसो भन्यो।
3 पुस्ते नाम लेखेको छ, मान्छे मरेर के हुन्छ र? तपाईँको छोरो छ, छोरी छ, नाति छ, तपाईँले सुखै पाउनुहुन्न, बगाइ त धितोमा छ तपाईँको जग्गा भन्छ। त्यहाँबाट झन् टेन्सन भयो, बुढाबुढीको झगडै भयो, तैँले यसरी नपिए हुन्थ्यो है भनेछ। तिनीहरूले के भन्छ, अझ विष किन पिएर के फाइदा भयो? तपाईँ विष पियो, त्यो विष पिएर उपचार गर्ने खर्च हामीलाई दिएको भए त ऋण घट्थ्यो। मान्छेले ऋण घट्छ भने मान्छे नै उपचार नगर्ने हो र होइन? त्यस्तो भयो। अब यो पीडित म अहिले आएको 5 दिन भइसक्यो। हिजो पनि दुई शब्द बोल्न मैले पाइनँ। मेरो घरमा बाख्रा छ, जङ्गलको छेउमा छ घर होइन, घाँस काट्न सक्दैन, वन प्रतिबन्ध लागेको छ, तारबारबाट घाँस चोरेर ल्याउनुपर्छ।
तपाईँले लघुवित्तको नाम क्रिस्टल कि के भन्नुभयो?
डिप्रुस बैङ्क
डिप्रोस। यो चाहिँ चितवनमै ब्याङ्क कि लघुवित्त भन्नुभयो?
लघुवित्त हो, ओमी
लघुवित्त। उहाँहरूले चाहिँ के भन्नुभएको छ?
उहाँले डिप्रुस लघुवित्त, अनि ओमी लघुवित्त, ओमी लघुवित्तले चाहिँ केही पनि भन्नु आएको छैन, दबाब दिएको छैन। दबाब नदिए पनि उसको आफ्नो क्राइटेरिया अनुसार पैसा बढिरहेको छ होइन। हामीले तिर्न सक्ने अवस्था छैन, जागिर मेरो पनि छैन, बुढीको पनि जागिर छैन। अब कमाएर दिने छोरा पोखरा छ, बाबाआमासँग बोल्दैन, यो भइरहेको छ।
अब के गर्नुहुन्छ?
यो अवस्थामा उहाँ दुर्गा प्रसाईजीले ल्याउनु भएको अभियान त्यो टिभीमा हेरेर म जान्छु, अब केही सेवा सुविधा हुन्छ, अब यसैमा लड्छु म, यसै मेरो घरबार बिहीन उसै घरबार बिहीन, अब जे भए पनि हुन्छ लड्छु भनेर मैले आएर बसेको। यहाँ हिजो पनि दुई शब्द मैले बोल्नु पाइनँ, धेरै दुःखदायी भयो। म गोर्खा जाँदैछु, आज बोल्न पाउनुभयो, दुई शब्द बोल्न पाउनुभयो, पाइएँ मैले।
आज बोल्न पाउनुभयो।
र यसमा यो पीडा मेरो मात्रै नभइकन अहिले भर्खरै भर्खर पनि धेरै महिलाहरूको, धेरै पुरुषहरूको पीडित भइरहेको छ। यहाँ पीडितै पीडित जम्मा भएको छौँ। हस्पिटलमा बिरामी मात्रै आउँछन्, कुरुवा एउटा आउँछ, बिरामी धेरै आउँछ होइन। त्यो यस्तै भइरहेको छ। यो माहौलमा दुनियाँ यहाँ दुर्गा प्रसाईको अभियानले गर्दाखेरि हामी यहाँ जुटेको छौँ। यो जुट्ने दाजुभाइ दिदीबहिनीले अन्यथा नमान्नु होला, यसको मात्रै होइन हाम्रो पनि हो। यो आह्वान, यो अभियानै सबै गरिब जनता दुखीको हो भनेर हामीले यो अभियान चाहिँ निरन्तरता, म पनि लागि झोला बोकेर म यो अभियानमा निरन्तरता लागिरहन्छु। अरू साथीभाइले पनि निरन्तर लाग्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। किनभने यो दुःख पीडा छोराछोरी त्यहाँ चोकमा गएर लडाइँ गरिरहेको, झगडा गरिरहेको सुनेपछि, बाबुआमाले सुनेपछि त्यो छोराछोरीको माया के भयो मेरो छोराछोरी भनेर यहाँ अहिले प्रधानमन्त्री जानुपर्छै पर्दैन, आउनु पर्छै पर्दैन। मेरो यो जनताको समस्या के हो, कसरी यहाँ जुट्यो होइन, यहाँ आन्दोलन किन भयो भनेर हिजो हामीले दुःखदायी वस्तु भाउलाई भोकै राखेर, हामीले नाङ्गै राखेर
आफ्नो घरबाट छोडेर अहिले सडकमा आउनुभएको छ।
घरबाट छोडेर भोट हाल्न गएर भोट हालेर हामीले टाउको फोरिन्छ कि हातखुट्टा भाँचिन्छ कि, त्यहाँ पनि पुलिस प्रशासनको घेरा छ होइन, त्यहाँ कसरी भनेर हामीले भोट हालेको। अहिले यतिखेर प्रधानमन्त्रीले किन नेतृत्व गर्दैन हेर्नुहोस्। हामीले हिजो प्रचण्डलाई गोर्खाबाट, म चितवन थियो, गोर्खाबाट उठ्नुभयो, हामी गोर्खा गएर पनि यहाँको बसाइसराई लिएर गएर गोर्खाबाट एकचोटि बसाइसराई ल्यायो, फेरि यहाँबाट बसाइसराईको कागज बनाएर गएर वहाँ गएर परिवार गएर हाम्रो चारै परिवार
भोट हाल्नकै लागि बसाइसराई गर्नुभयो,
प्रचण्डलाई भोट हाल्नको लागि।
प्रचण्ड भोट हाल्नको लागि मेरो छोरा, मेरो छोरी, बुहारी, बाबुआमा 5वटा भोट मैले गोर्खा गएर दिएको छु। जान 5जना परिवार गोर्खा जान कति खर्च लाग्यो, गोर्खाबाट आउन कति खर्च लाग्यो
त्यसको नतिजा त अहिले तपाईँले पाउनुभयो नि।
होइन। त्यसरी अहिले यो जनतालाई परेको मारमा न त केपी ओलीले यहाँ हेर्न आएको छ, न त प्रचण्डले हेर्न आएको छ, न शेरबहादुर देउवाले हेर्न आएको छ, न झलनाथ खनालले हेर्न आएको छ। कसले आएको छ? यो कानमा प्युरी हालेर बसेको छ। तर हिजो हामीले प्रचण्डलाई माने प्रधानमन्त्री बनाएर लाल सलाम भनेको ठाउँमा, तर लाल सलामको ठाउँमा कालो मोसो धस्न नपरोस्, कालो सलाम भन्न नपरोस्, यति कुरो म भन्न चाहन्छु कि
अन्तिममा के भन्न चाहनुहुन्छ लघुवित्तहरूलाई?
अन्तिममा लघुवित्तहरूलाई जुनै पनि नेपालभरि भएको लघुवित्त विदेशबाट लिएर ऋण लिएर आएर यहाँ 18% ऋण खाने, ब्याज लिने होइन। यहाँ तपाईँको सेवा शुल्क भनेर 10 लाख लिँदाखेरि 50,000 त सेवा शुल्कै काटेर राख्यो। हेर्नु, मैले भन्छु 50,000 सेवा शुल्क काटेर राखेको छु, 50 सेवा शुल्क, त्यही सेवा शुल्कबाट 50,000को 2 महिनाको ब्याज त तिर्न पुग्छ नि मेरो भन्दाखेरि त्यो त तपाईँको चलाउनै मिल्दैन पैसा, लास्टमा आउँछ चलाउनै मिल्दैन, त्यो 50,000 सेवा शुल्क काटेको पैसा चलाउनै मिल्दैन भन्दाखेरि 10 लाख लिँदाखेरि 50,000 सेवा शुल्कै काट्यो होइन।
5 लाख लिँदा 50,000 काटेको।
अब यस्तो भएपछि म के भन्छु भने ब्याङ्कहरूलाई जुनसुकै ब्याङ्कले जुनसुकै हाम्रो दुखी पीडितको आँखाबाट आँसु चुहेको छ, कोही झुन्डेर मरेको छ, कोही बिखाएर मरेको छ, कोही घरबारविहीन भएर विदेश गएर फर्किनै पाएको छैन। एउटा कुरा सन्दर्भ के छ भने लोग्ने विदेश गएको छ, ऋण गरेर किस्ता झिकेर गएको छ, त्यसले उहाँ कमाइ भएको छैन, कम्पनी बन्द भयो भनेर रोइरहेको छ, बुढी यहाँ तडपिरहेको छ, बच्चा च्यापेर जङ्गलतिर भाग्नु परेको छ। आज किस्ताको दिन भनेर ब्याङ्कको कर्मचारी आउँदाखेरि महिलाहरू वनमा भाग्नु परेको छ, मेरै आँखाले देखेर कहाँ जाम कहाँ जाम भएर अर्को घरमा गएर लुक्न परेको छ। अर्को गएर 9 बजेबाट ब्याङ्कको कर्मचारी आउँछ, 2 बजे चाहिँ रिङ्गामाटो लिइरहन्छ। 2 बजेसम्म अर्का घरको गएर बस्दाखेरि अर्का घरको मान्छेले पनि त्यो युवतीहरूलाई आक्रमण गरेको छ, हात अलिक जिउको हातपात गरेको छ, सुमसुमाएको छ होइन, बच्न गाह्रो भइसकेको छ। त्यो किन आइस मेरो घरमा त्यस्तो भए, तेरो स्वार्थ म पनि लिन्छु भन्ने व्यक्ति छन् त्यहाँ पनि होइन। तर यो लघुवित्तलाई म के भन्न चाहन्छु भने यो लघुवित्तले ऋण भनेको चाहिँ 4% 5% मात्रै ऋण लियोस्, 20 लाखभन्दा तलको ऋण मिना हुनुपर्छ भनेर दुर्गा प्रसादजीले उठाएको अभियानलाई म यो अभियानलाई पानी पिएर पनि म निरन्तरता लड्ने छु। जुन यो नेपालभरिको जनताले सुख सुविधा पाउनुपर्छ, नेपालभरको जनताले यो अभियानलाई निरन्तरता थाती राखेर कहाँसम्म पुग्छ निर्णय नभएसम्म ब्याङ्कको हाकिमहरूले पनि ब्याङ्कको कर्मचारीले पनि यो न्युजहरू हेर्ला, त्यो हेरेर पनि तिनीहरूले पनि अझै पनि तिनीहरूको सहज भएको छैन, असहजै छ हाम्रो आन्दोलन।
हस्, धन्यवाद। हस्, छुट्टिन्छ।